हाई स्कुलको शिक्षक हुनुहुन्थ्यो, श्री तिनचन्द्र हाई स्कुलको, श्री तिनचन्द्र माध्यमिक विद्यालयको। उहाँ धेरै साहित्यकार पनि हुनुहुन्थ्यो र उहाँको बुवा ठुलो पण्डितजी पनि हुनुहुन्थ्यो। त्यस कारणले म राम्रोसित चिन्दछु। म त 27-28 सालदेखि म यहाँ विद्यालयमा आएपछि अनिखेर चिनेको। एकदम धेरै राम्रो मान्छे हुनुहुन्थ्यो, धार्मिक मान्छे पनि हुनुहुन्थ्यो।
हुनुहुन्थ्यो।
उहाँको बुवा ठुलो विद्वान हुनुहुन्थ्यो, पूजापाठ गराउने ओर्ने सब काम उहाँको थियो।
काभ्रे नै लिएर गए उनले, गएर आफ्नो त्यहाँ राखेँ। भने 2 महिना जति बसेँ। तर पढ्दा पढ्दै गएको हुनाले मेरो चाहिँ मन त्यहाँ त्यति लागेन क्या। चारैतिर पहाड, तर वातावरण स्वच्छ भएको हुनाले, खानपिन राम्रो भएको हुनाले अब शुद्ध दुध दहीहरू खान पाइने, स्वास्थ्य त ठिक हुने। तर यसो विचार आयो के भने होइन, यसरी पढेर जीवन पढाएर बस्ने हो भने त आफ्नो बारा जिल्लामै मलाई ठाउँ पाइन्छ नि पढाउनु त, यहाँ चारैतिर पहाडमा बसेर एकदम जेलमा बसे जस्तो बुझ्न लाग्छ भनेर म त्यहाँ छोडेर कलिया गएँ। कलिया जाने बित्तिकै त्यो मैले काम पाइहालेँ त्यो गञ्जभवानीपुरमा, भोला महावीर गञ्जभवानीपुरमा त्यहाँ नेपाली शिक्षकको आवश्यकता रहेछ। म गएँ त्यहाँ, भने एउटा क्लास मैले पढाएर देखाएँ, उनीहरूले भनेका थिए पढाएँ। त्यतिखेर मेरो छनौट भइहाल्यो तुरन्तै। भोलिदेखि आउनुहोस् भनेर भयो। त्यहाँ पढाइयो पहिले भोला महावीरबाट। अनि त्यहाँ 2-3 वर्ष पढाएर अनि मेरो सरुवा चाहिँ अनि मैले गराएँ यहाँ हाई स्कुलमा। हाई स्कुलमा पनि नेपाली शिक्षकको आवश्यकता परेको हुनाले वान्टेड निकालेको थियो र त्यतिखेर म उहाँ पढाइरहेको थिएँ गञ्जभवानीपुरमा। अब यहाँ हाई स्कुलमा पढाउनु पायो भने गञ्जभवानीपुरको ओहोर दोहोर एउटा साइकल राखेको थिएँ, जानु पर्थ्यो। अब त्यो त्यतिखेर बाटोघाटो बनाएको थिएन, त्यो बिचमा एउटा पसाह खोला पर्थ्यो, त्यसको फाँट ठुलो, बगस ठुलो क्या। त्यो साइकलमा आउँदा जाँदा आउँदा जाँदा त्यो 2-3 वर्षमा त मलाई पाइल्स भयो, बवासिर भन्छन् नि, पाइल्स भएर त्यो एकदमै त्यहाँबाट सुरु भएको पाइल्स। अनि त्यहाँबाट सरुवा भयो यहाँ, सरुवै भनौँ चाहे म यहाँ नियुक्त भएँ हाई स्कुलमा। त्यसमा पनि के थियो भने त्यो बेला अब वान्टेड गरेको थियो, जम्मा 2 जनाको परेको थियो दरखास्त, एउटा रामदास भन्ने शिक्षकको, एकजना मेरो। उनले पनि पहिलोपल्ट शिक्षक हुन लागेको त्यहाँ, म त उता गञ्जभवानीपुरमा पढाउँथेँ, त्यस कारणले छनौट जाने मेरै भयो। त्यहाँबाट मैले हाई स्कुलबाटै भनौँ न धेरै वर्ष त्यहाँ पढाइयो। त्यहाँ झन्डै मैले 21 वर्ष पढाएँ। 21 वर्ष पढाएपछि अनि कति पढाइराख्नु भने यसमा हाई स्कुलमा कति पढाउनु, त्यो बिचमा चाहिँ मैले यहाँ काठमाडौँमा पढ्दा पढ्दै एमए छुट्याएको थियो। अनि एमए मैले प्राइभेटमा दिएँ। प्राइभेटमा एमए गरिसकेपछि के लाग्यो भने मनमा अलिकति अगाडि बढौँ भने जस्तो लाग्यो। अब क्याम्पसतिर पढाउनु पऱ्यो, कलेजमा पढाउनु पऱ्यो भनेर अनि ठाकुरराम कलेजमै पढाउन सुरु गरेको। त्यहाँ त्यतिखेर डाक्टर मोहन लाखेको चल्ती थियो, पञ्चायतकाल थियो, उनको चल्ती थियो। एकदम अलिक कडा प्रशासकको रूपमा उनी प्रख्यात थिए भनौँ अथवा बदनाम थिए भनौँ, जे होस्। र मेरो साहित्यको उनले हेरेका थिए क्या, समीक्षामा मेरो मुसुक्क भन्ने आउँथ्यो, त्यो उनीहरूले पढेका थिए, त्यसबाट उनी धेरै प्रभावित थिए। त्यहाँ मैले कुनै कतै कसैको सोर्स लगाउनु परेन, मैले एप्रोच गर्ने बित्तिकै मेरो त्यहाँ मैले पढाउने काम पाएँ। त्यहाँ पढाइयो 16 वर्ष जति। तर दुर्भाग्य कस्तो पऱ्यो भने त्यतिखेर मलाई त्यहाँ कन्ट्र्याक्टमा राखेँ, त्यो कन्ट्र्याक्टै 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 चल्यो, 16 वर्ष जति कन्ट्र्याक्टैमा पढाइयो त्यहाँ। अनि कति कन्ट्र्याक्टमा पढाउनु भनेर हार भएर पछि छोडियो त्यो पनि। त्यतिखेर नि त्यहाँ पर्मानेन्ट गरिदिया भए 5-10 वर्ष अझै त्यहाँ पढाइन्थ्यो होला। तर पर्मानेन्ट गर्ने त्यहाँ सुरु साल देखिएन, पछि त फेरि थाहा पाएँ, पछि भयो अरे पर्मानेन्ट हो भन्ने बुझेँ। त्यसै गरी भयो। अनि पछि त्यही क्रममा हाम्रो साथी थिए, साहित्यिक साथी रमेश गोर्खाली भन्ने वीरगन्जका, तिनले पोलिटिकल साइन्समा एमए गरेका थिए। मलाई पनि भनिरहन्थे, घचघचाइरहन्थे, तपाईँ पनि एमए गर्नुहोस् पोलिटिकल साइन्समा भनेर भन्थे। अनि तिनकै लैलैमा लागेर मैले पोलिटिकल साइन्समा पनि एमए गरेँ त्यहीँबाट, भनौँ न प्राइभेट दिएर गरियो। अनि सँगसँगै त्यसपछि पत्रकारितातिर पनि लागियो। अब वीरगन्जमा पनि हामीले पत्रिका सुरु गऱ्यौँ। जगदीश शर्मा, त्यतिखेर गोपाल गिरी, ईश्वरचन्द्र गौतम, सुदर्शन शाक्य, अनि मथुरा मानसिंह, हाम्रो एउटा त्यस्तो एउटा जमात थियो, जसमा पछि हाम्रो कहिलेकाहीँ सायद मित्र ओमप्रकाश जयसवाल, उनी पनि त्यो मित्र मण्डलीमा थिए। हाम्रो त्यो समूह थियो। अनि पत्रिका निकाल्ने ऊ गऱ्यो। पत्रिका पहिले निकालिराखेका थिए जगदीशजी र त्यो खतिवडा, के खतिवडा छन् नि,
शङ्कर खतिवडा।
शङ्कर खतिवडा, त्यो दुईजनाले मिलेर पत्रिका निकाल्थे। पछि तिनीहरूमा अलिकति फाटो भयो। त्यो बेला उनीहरूलाई राजावादी भन्थे, मण्डले भन्थे राजावादीलाई। अनि दुईवटा पत्रिका भयो। अनि जगदीशजीको चाहिँ पत्रिका चल्यो यता प्रतीक भन्ने चल्यो। म त्यतातिर लागेँ। अनि त्यसमा धेरै वर्ष काम गरियो। पहिले साप्ताहिक थियो, पछि त्यसलाई हामीले दैनिक बनायौँ। र वीरगन्जसँग सम्बन्धित साहित्यकारहरूको त्यसमा आर्टिकलहरू आइरहन्थ्यो, मागिन्थ्यो, उनीहरू छापिन्थ्यो। त्यहाँ नारायणी वाङ्मय प्रतिष्ठान हामीले स्थापित गऱ्यौँ। पञ्चायतकाल थियो, अञ्चलाधीशलाई कन्भिन्स गर्न बहुत गाह्रो भएको थियो। पूर्व विराटनगरका कोही रिजाल थरका अञ्चलाधीश थिए। अब अञ्चलाधीश अब पञ्चायतकाल अलिकति निरङ्कुश शासन व्यवस्था भएको हुनाले धेरै सजगता, एलर्टनेस उनीहरू ज्यादा राख्थे र हरेक कुरामा छानबिन गर्थे। पोलिटिकली यो मान्छे कता एफिलिएटेड छ भन्ने त्यो उनीहरूले पत्ता लगाउँथे। त्यो पोलिटिकली केही त्यस्तो खतरा छैन भने त्यो पास पनि गर्थे, कामहरू गर्थे। अब त्यो हामीले साहित्यिक, शुद्ध साहित्यिक संस्था हामीले गठन गर्नलाई पनि धेरै महिनासम्म दगुर्नु पर्यो अञ्चलाधीश कार्यालयमा। त्यही बेला हामीसँगै त्यो अभियानमा जाने लाग्ने प्रेमा शाह पनि थिइन्, पछि उनी बितिन्। त्यही प्रेमा शाहकी छोरी जल शाह भन्ने ठुलो हिरोइन बनेकी थिइन् नि यहाँ नेपाली चलचित्र संसारमा हिरोइन, राम्रो हिरोइन नाम कमाएको हिरोइन ती पनि लागेकी थिइन् हाम्रो अभियानमा। नारायणी वाङ्मय प्रतिष्ठान बनाएका थियौँ हामीले। ठुल्ठुला हस्तीहरूलाई बोलाएर सम्मानित पनि गऱ्यौँ वीरगन्जबाट। त्यसो भयो। अनि पत्रकारिता पनि चल्यो र त्यो म गर्दै थिएँ। त्यही बिचमा अनि यता कान्तिपुर पनि समातियो। कान्तिपुरले यता बारा जिल्लाको मैले गर्न थालेको थिएँ। पछि काम गर्दा गर्दै यता चाहिने क्याम्पसमा चाहिने के भयो भने धेरै वर्ष भनौँ न कन्ट्र्याक्टमा बसेको हुनाले दिक्क लागेर त्यताको पनि काम छोडियो। अनि त्यो मधेसी आन्दोलन भने त्यसले पनि अलिकति असर गर्यो, यता आउनु पर्यो वीरगन्जबाट। हामी कलैयाबाट वीरगन्ज आयौँ, वीरगन्जबाट यतातिर आयौँ। अनि यहाँ थानकोटमा घर बनाइयो। थानकोटमा पनि 13 वर्ष बसिएछ। अनि अहिले चाहिँ हामी यहाँ गोकर्णेश्वरमा छौँ। यहाँ आएको पनि 3 वर्ष भयो। त्यसरी त्यसरी कामहरू।
अनि यो साहित्यिक क्षेत्रमा रुचि चाहिँ कसरी भयो त?
रुचि अब त्यो मैले भने नि पहिले साहित्यिक किताबहरू म पढ्न थालेको थिएँ, हिन्दीकै भए पनि कथाहरू उपन्यासहरू पढ्थेँ। त्यसले बीजारोपण गर्यो भनौँ त्यो अभिरुचिको। र त्यसपछि क्रमशः अब कलियामा बस्न थालेपछि यता व्यासजीको सङ्गत भयो, वेद व्यास नेउपाने, हामी व्यासजी व्यासजी भन्थ्यौँ। अब साहित्यिक क्षेत्रमा उनी जाने पछि निर्मोही व्यास भनेर लेख्न थालेका थिए। र त्यसै गरी अभिरुचि हुनेहरू बाहिर बाहिरबाट त्यहाँ सिडिओ कार्यालयमा अरू कार्यालयहरूमा गएर काम गर्ने कर्मचारीहरू पनि कतिपय साहित्यमा रुचि राख्ने व्यक्तिहरू हुन्थे, उनीहरूको पनि सहयोग रह्यो। हामीले त्यहाँ बारा साहित्य परिषद बनायौँ, गठन गऱ्यौँ।
मलाई याद भएसम्म दिनेश अधिकारी पनि केही वर्ष त्यहाँ देख्थेँ मैले।
दिनेश अधिकारी, अझ विमल कोइराला जो प्रमुख सचिव भएका थिए, ती पनि त्यहाँ पुगेका थिए।
सचिव भएको हजुर।
तिनको र दिनेश अधिकारीको कविता एकदम बेजोड हुन्थ्यो क्या, राम्रो हुन्थ्यो, बेला बेलामा उनीहरूले सुनाउँथे। त्यसरी त्यो हुँदै गयो। अनि पछि पछि भनौँ न त्यसैमा डुब्दै गइयो। र के लाग्थ्यो भने यो क्षेत्र चाहिँ नै एकदम राम्रो क्षेत्र हो, इमान्दारीको क्षेत्र हो, यसमा केही गडबड हुँदैन भन्ने लाग्थ्यो। तर त्यो सोचाइ पनि गलत रहेछ।
कसरी
अब अहिले एकदमै भ्रष्ट भइसकेको छ यो क्षेत्र पनि, साहित्यिक क्षेत्र पनि एकदमै खतम।
साहित्य क्षेत्र पनि?
कुनै पुरस्कार पाउनलाई त्यो पुरस्कार त्यो कमिटीमा को को छ पुरस्कार दिने मान्छेले त्यसरी पत्ता लगाएर त्यो हरेक त्यो कमिटीमा भएका मान्छेहरूको चाकरी गर्ने, उ गर्ने, त्यसरी पुरस्कार लिने, त्यसरी गर्न थाले मान्छेहरूले। अझ कतिले त के गर्यो भने पुरस्कारको रकम म लिए जस्तो गर्छु, रकम तिमीलाई फिर्ता गरिदिन्छु, नाम मात्रै मेरो उ गरिदेऊ भनेर पनि त्यस्तो गरेको पनि सुने, होइन? त्यस्तो पनि गर्थे। अझ पनि कतिले गर्छन् त्यस्तो भन्ने सुन्छु, त्यस्तो देखिन्छ। यहाँ पनि देखेँ मैले त्यो, त्यसको लागि पुरस्कारको लागि एकदमै हत्या गर्ने मरिमेट्ने मान्छेहरू साहित्यकारहरू अलिकति लेख्यो, 2-4 वर्षमै के के न भए जस्तो भएर पुरस्कारको लागि ज्यादै लाग्ने मान्छेहरू, त्यस्तोलाई चाहिँ राम्रो मानिँदैन। साहित्यिक दृष्टिकोणले पनि आदर्शको दृष्टिकोणले पनि त्यो राम्रो होइन, त्यो गर्नु पनि हुँदैन। अब त्यसले व्यथिति ल्यायो नि त, त्यसले त्यही अरू काम गराउनमा घुस दिए जस्तै हुन थाल्यो। त्यो साहित्यिक क्षेत्र पनि अब चोखो रहेन। त्यो खोइ अब त्यो पूर्वजन्मको भन्ने कि के भन्ने, मलाई चाहिँ पहिले म पनि अलिकति राजनीतिक रूपले चाहिँ पुस्तकहरू पढ्दा त्यो भारतीय लेखकहरूको यसपालको उपन्यासहरू पढेको थिएँ, पढ्न पाइयो। त्यसले गर्दा अलिकति मलाई राहुल साङ्कृत्यायनको पढ्न पाएको थिएँ। त्यसले गर्दा अलिकति यो वामपन्थी विचारधारा मनमा आएको थियो, यो सब केही पनि होइन भनेर शुद्ध भौतिक दृष्टिकोण नै थियो। पछि चाहिँ नै त्यही पढ्दा पढ्दै यता फेरि पढाइकै सन्दर्भमा मैले कुनै ग्रन्थहरू हेर्न पाएर अनि म यतातिर लागेँ। र व्यक्तिगत रूपले भनौँ न ईश्वरलाई मान्ने, अब ईश्वरलाई मानेपछि, ईश्वरको अस्तित्वलाई मानेपछि हामी ग्रन्थहरू त हेर्नै पर्यो। अनि त्यो ग्रन्थहरूलाई हेऱ्यो, पढ्दा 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 त्यतिर ज्यादा एट्याचमेन्ट भयो र जस्तो राम्रो काम गरियो त्यस्तै फल प्राप्त हुन्छ भन्ने किसिमको त्यो सिद्धान्ततिर गइयो। धार्मिक उसमा अब जाने त्यो पनि एउटा मेरो व्यक्तिगत रूपमा चाहिँ नि मैले अब अनुभव गरेको कुरामा धार्मिक कुराहरू धेरै छन्, घटनाहरू धेरै छन्।
बाल मुकुन्दजीलाई म कमसेकम 35-40 वर्ष भयो होला उहाँसँग मेरो चिनजान भएको। यो यही मतलब कवि गोष्ठीहरूमा उहाँहरू आउनुहुन्थ्यो कलियाबाट, अनि हाम्रो वीरगन्जमा त्यो टिबरवाला धर्मशालामा यसो हाम्रो गोष्ठीहरू हुन्थ्यो, कवि गोष्ठीहरू हुन्थ्यो। उहाँलाई म त्यसै बेलादेखि चिन्दछु। उहाँ धेरै राम्रो मान्छे, पहिलादेखि म उहाँ एकदम साह्रै मतलब सिम्पल, भेरी सिम्पल, बहुत राम्रो मतलब कविताहरू लेख्नुमा भोजपुरीमा नेपालीमा उहाँको मतलब एकदम राम्रो मतलब कविताहरू हुन्थ्यो।
यता उहाँसँग भेटघाट भएको छैन?
हजुर, यता मेरो एकचोटि त्यो मकालु होटलमा उहाँलाई जब केही मतलब पुरस्कारहरूको प्रोग्राम थियो, त्यस बेला उहाँसँग भेट भएको थियो।
यता उहाँसँग भेटघाट हुन्छ कि हुँदैन?
त्यसपछि मेरो भेट भएको छैन, करिब पाँच वर्ष जति भयो होला, 4-5 वर्ष यता त भेटै भएको छैन उहाँसँग। अब के छ कसो छ, उहाँ कहाँ हुनुहुन्छ अहिले त्यति मलाई थाहा भएन, अनि फोनमा पनि कुराकानी हुँदैन। तर उहाँ त एकदम असल मतलब ऐतिहासिक व्यक्ति भनौँ न, यो कविको बारेमा त उहाँ मतलब एकदम उहाँको लेख्ने जुन छ नि त्यो सबैले मान्थ्यो। यहाँको इन्डियाको मान्छेहरू आउँथ्यो, तपाईँको यहाँको पुरा नेपालको मान्छे हो। त्यो हाम्रो पण्डित दीपनारायण मिश्रा हुनुहुन्थ्यो, उहाँको पनि मतलब साथसङ्गत थियो त्यस बेला। उहाँको मतलब कविता र उहाँको वाचन शैली जुन थियो अलगै थियो, बहुत राम्रो। भोजपुरीमा त झन् मिठो। त्यस कारणले मेरो पनि उहाँसँग धेरै मतलब चिनजान भयो। नजिक कलिया छ, त्यस कारणले प्रोग्रामहरू हुन्थ्यो, हामी जान्थ्यौँ आउँथ्यौँ, यत्तिकै हो हाम्रो।
थुप्रै छन् घटनाहरू। अब जस्तै भनौँ, कलैयामा छँदाखेरि नै अब म सुरुमा मेरो कसरी यात्रा सुरु हो भने आध्यात्मिक यात्रा हनुमानजीबाट सुरु हो। हनुमानजीको अस्तित्व मानेपछि हनुमानजी त शङ्करजीकै एउटा रुद्रावतार भनिन्छ। अनि शङ्करजीतिर लागियो। शङ्करजीतिर लागेपछि अनि उनको स्तोत्रहरू पाठ गर्न थालियो र कलैयामा सिद्धेश्वर विद्यालयमा धेरै एट्याचमेन्ट भयो। त्यहाँ अब जाने दर्शन यताउति गर्यो। त्यो बिहानै उठेर त्यो पाठहरू गरिन्थ्यो, अझ पनि गरिन्छ। त्यो उसले गर्दा शङ्करजीको गर्दा यता कलैया हाई स्कुलमा पढाउँदाखेरि पनि हामी यहाँ कलैयामा बस्दाखेरि म यो श्याम गुरुजी, श्याम दाजु भन्थ्यौँ हामी, यो विद्यालयको सिद्धेश्वर विद्यालयको उहाँ प्रधान अध्यापक हुनुहुन्थ्यो उहाँ, र मधुसूदन भिनाजु, मधुसूदन गर्तौला भन्ने भिनाजु, उहाँ वकिल हुनुहुन्थ्यो उहाँ, र कहिलेकाहीँ वासुदेव गुरुजी, उहाँ संस्कृत पढाउनुहुन्थ्यो हाई स्कुलमा। हामी र म हामी उता जान्थ्यौँ, त्यो कलैयाबाट काठघाट जान्थ्यौँ। त्यहाँ शिवजीको मन्दिर छ। एक रात त्यहाँ गएर बसेर त्यहाँ पूजाआजा गर्ने, भोलिपल्ट पूजाआजा गरेर त्यहीँ पकायो खायो अनि त्यहाँबाट आयो। त्यसरी हामी गर्थ्यौँ। अनि शङ्करजीले अब शङ्करजीतिर ध्यान गयो होइन, अब त्यसमा अनेक अनेक अनुभूतिहरू भयो क्या। त्यो अनुभूतिहरू प्राय भन्न हुँदैन भन्छ हाम्रो उसले, तर अब व्यक्तिगत रूपमा चाहिँ मैले धेरैपल्ट त्यस्तो कुराको अनुभव मैले गरेँ। त्यो भयो, त्यो अनुभव सही भयो। जस्तै अब भनौँ न, तीर्थयात्रामा जाँदाखेरि पछिको कुरा चाहिँ नि, तीर्थयात्रामा जाँदाखेरि के भयो भने हामी माथि केदारको उकालो जाँदाखेरि त्यहाँ सक्नेले पैदल गएर पैदल जान्थे, नसक्नेले घोडामा, त्यो डोकोमा, तामदानमा बसेर जान्थे। अनि हामीले हाम्रो ग्रुपमा हामी तिनजना पुरुषहरू, म, अग्नि पोखरेल र माइला दाई, माइला दाई भन्थ्यौँ हामी, यी अठबैयाका एकजना हो। ती हामी तिनजना चाहिँ पैदल जान त्यहाँ केदारमा माथि पुग्ने भनेर पैदलै हिँड्यौँ हामी। अरूलाई गाडी उसमा चढाइदियौँ, घोडामा चढाइदियौँ। र अब त्यहाँ कस्तो भयो भने हामी तिनजनाको एउटा सम्झौता के भयो भने, अब उकालो बाटो छ, बिस्तारै बिस्तारै हिँड्नुपर्ने, अब कोही अब आफ्नो आफ्नो शक्ति अनुसार शरीर अघि पछि हुने, त जो अगाडि हुनेले पछाडि मान्छेलाई कुर्ने, कुनै पसलमा बस्ने, बाटोको पसलमा बस्ने, पानी खाने, चिया सिया खाने होइन, अनि पछाडिको मान्छे पनि आइसकेपछि फेरि एकछिन बसेर अनि जाने, अगाडि जाने, त्यस्तो सम्झौता भएको थियो। त्यसरी हिँड्दाखेरि म एक्लो परेँ त्यहाँ। यो घटना मैले हिमालयनीमा हिन्दीमा पनि मैले दिएको छु यो घटना।
र त्यहाँ हिँड्दा हिँड्दा के भयो भने सबै त गयो अगाडि अगाडि, म एकदम पछाडि परेँ। अनि घाम एकदम लागेको छ। फेरि हामीले के सोचेका थियौँ भने माथि गएर दर्शन गरेर मात्र खाने भनेर केही पनि खाएको पनि थिएन। माथि घाम छ, तल हिँडिराख्नु परेको छ, ठाडो उकालो छ, सिँढी त बनाएको छ तर उकालो छ। म पछि परेँ, अब हिँड्नै नसक्ने अवस्था भयो। अनि मैले भगवान्सँग प्रार्थना गरेँ, हे भगवान्, ल अब म हिँड्न नसक्ने भएँ, अब मलाई मारिदेऊ, यहीँ मार्नु छ भने, होइन भने तिम्रो सेवा गराउनु छ भने मलाई लैजाऊ राम्ररी। अब यो एक त पहिले सबभन्दा पहिले त यो घामको प्रचण्ड घामको कम गरिदेऊ र साथीहरू जुन अगाडि गएका छन् उनीहरू कसैले एकदम त्यो चिसो पानीमा बनाएको सर्बत खान पाए राम्रो हुन्थ्यो भनेर मनमा त्यस्तो भाव आयो क्या। त्यो भाव आएपछि अलि अगाडि गएपछि दुईजना त्यहाँ हाम्रो मभन्दा अगाडि हिँडेका अग्निजी र माइला दाइ दुईजना त्यहाँ बसेका थिए। जाने बित्तिकै मैले सोचेअनुसार नै उनले के भन्नु, ल सर हामी सर्बत बनाएर खाउँ भनेर यत्रो जगमा पुरा सर्बत बनाएर टन्न खाइयो। अनि त्यहाँबाट फेरि सँगै अगाडि गइयो। अनि मौसम पनि परिवर्तन भयो। मौसम परिवर्तन भयो र अलिअलि अलिअलि त्यो फुहारा जस्तो सिमसिम सिमसिम पानी पनि पर्न थाल्यो। त्यस्तो भएर हिँड्न सजिलो भयो, गइयो। त्यो घटना मैले उसमा हिमालयनी मासिक हिन्दीमा काम गर्दाखेरि मैले दिएको, त्यसको वर्णन मैले हिन्दीमा लेखेर दिएको थिएँ। त्यस्ता अनेक घटनाहरू छन्, अरू कुराहरू धेरै अब भन्न अलि मिल्दैन, तर मैले धेरैपल्ट भगवान्लाई प्रार्थना गरेको छ। यसो त्यो प्रार्थना अनुसार रेस्पोन्स पनि भएको छ, त्यो अनुभूति भयो, त्यस्तो धेरै पटक भयो। अब पारिवारिक उसमा एउटा ठुलो आर्थिक, अब के भन्ने, आफ्नो गल्ती भन्ने कि अब सन्तानको गल्ती भन्ने, तर जे होस् पारिवारिक रूपले एउटा आर्थिक ऊ भयो, दुर्घटना भयो भनौँ। आर्थिक दुर्घटनामा हरेस खाएर आत्तिएर खत्तम मान्छे कतिले आत्महत्या गरेको पनि सुनिन्छ, त्यस्तो कति भएको रहेछ। तर यो अध्यात्मको भनौँ न एउटा बाटोमा हिँड्ने मान्छे जुन शुद्ध रूपमा अध्यात्म रूपमा लागेको मान्छेले चाहिँ आत्महत्या गर्दैन, गर्नु पनि हुँदैन। जतिसुकै दुःख भए पनि यो भगवान्ले दिएको जीवन हो, दिएको जीवन, यसलाई स्वाभाविक रूपले जुन मरण हुन्छ त्यो ठिक छ, तर आत्महत्या गरेर मर्नु चाहिँ ठुलो पाप हो। हाम्रो शास्त्रहरूमा पनि भन्छ, त्यो हजारौँ हजार वर्षसम्म त्यो प्रेत भएर उसले दुःख पाउँछ अरे आत्महत्या गर्नेले। आत्महत्या त ठुलो अपराध हो, ठुलो पाप हो, त्यो गर्नै हुँदैन। त्यहाँ त्यत्रो काण्ड भयो त्यहाँ थानकोट भन्ने ठाउँमा, त्यहाँ बस्दाखेरि घरबार त्यहाँ छाडेर यता आउनुपर्ने कारण पनि त्यही नै थियो। अब आएर त्यो कसैलाई दोष दिनु पनि त्यो उचित पनि होइन, त्यो हुन लेख्या कसरी कसरी भइजाँदो रहेछ, जतिसुकै सतर्क भए पनि। तर हामीले जाने अब जाना जान कहीँ अब कहीँ जुवा खेलेर केही गरेर त्यस्तो कुनै गलत काम गरेर त्यो ऊ भएको होइन कि अब परिवारकै एउटा सदस्यबाट केही गल्ती भयो भनौँ, अब त्यसको काण्ड भयो, त्यसमा पनि आफूलाई बचाउन सकियो। एकजना त्यहाँ साहित्यकार, नयाँ साहित्यकार छन् भनौँ नाम, तर धेरै जिनियस श्याम बलामी भन्ने, उनले मौन आवाज भनेर लेख्छन्। त उनीहरूले सबैले वाच गरिराखेका हुन्छ त्यहाँ मेरो आफ्नो क्यारेक्टरलाई पनि, मेरो उनलाई पनि। उनले के भन्थ्यो भने मेरो परिचय कसैसँग गराउँदाखेरि यस्तो यस्तो भयो, अरू मान्छे भए कि पागल हुन्थ्यो कि आत्महत्या गरिसक्थ्यो मान्छे, अरू मान्छे भए उहाँ धार्मिक किताबहरू हेर्नुहुन्छ, त्यस कारण उहाँ बाँचिराख्नु भएको छ भनेर भन्थ्यो जिस्किएर। र अध्यात्म र अझ खास गरेर मेरो व्यक्तिगत विचारले त अब त अध्यात्मको झन् बढी आवश्यकता छ। किन भने समाजबाट दया, माया, प्रेम, कर्तव्य भावनाबाट मैले यो काम गर्नुपर्छ, यो गर्नु हुँदैन भन्ने त्यस्तो कुनै विचारै छैन क्या। सब हराउँदै गयो, कम हुँदै गयो। दान गर्ने, सहयोग गर्ने कसैलाई, त्यो सब घट्दै गयो। यहाँ त अब सेवा गरेर म राजनीतिमा आएँ, म राजनीति देशको सेवा गर्न भनेर आएँ भनेर भन्छन्, तर वास्तवमा उनीहरूको लक्ष्य चाहिँ नि भ्रष्टाचार गर्ने, अकुत सम्पत्ति कमाउने र आफ्नो शाखा सन्तानलाई को लागि त्यो जम्मा गर्ने, यस्तो प्रवृत्ति बढाएको छ, जसको परिणामले अहिले जुन राजनीतिक उथलपुथल भयो, ठुलो उथलपुथल भयो नि नेपालमा, त यसको त्यही सोचाइको परिणाम हो यो, अरू केही पनि होइन। मान्छेले इमान्दारी साथ काम गरेको भए देश पनि कति सुन्दर हुन्थ्यो, धेरै मान्छेले यहीँ काम पाउँथे, यही आफ्नै देशमा बसेर। विदेश गएकाहरू सबै सुखी छन् भन्नु मिल्दैन, कति मन मारेर बसेका छन् त्यहाँ। अझ खाडी मुलुकहरूतिर जाने मान्छेहरू त कति त्यहाँको गर्मीले मर्छन्, कतै त्यो नसा खाएर मर्छन्। धेरै दुःख पाए नेपालीहरूले होइन, विदेशमा पनि गए, कतिले कमाए ठिक छ, तर दुःख पाउने धेरै छन्, मर्ने धेरै छन्। त्यसको मूल कारण के हो भने हामीले अध्यात्मलाई छोडिदियौँ। आध्यात्मिक दृष्टिकोण राख्नेलाई हामी पुरातनपन्थी, अन्धविश्वासी, होइन, प्राचीनतावादी, त्यस्तो त्यस्तो ट्याग झुन्डाइदिएर उनले जुन एउटा सात्विक जीवन बिताइराखेका हुन्छ त्यतातिर वास्ता नगर्ने, तडक भडक, जसले खुब झुटो बोल्न सक्छ, जसले मान्छेलाई ठग्न सक्छ, चाहे व्यापार गरेर चाहे जे गरेर, त्यस्तो मान्छेलाई नै समाजले धेरै ए त्यो एकदम स्मार्ट छ, बाठो छ, जान्ने छ, खुब कमायो, यति कमायो, यति जोड्यो भनेर त्यस्तो मान्छेको यसरी प्रशंसा हुन थालेपछि बिस्तारै बिस्तारै समाजबाट सत्यता हट्यो, सबैले झुटो बोल्न थाले। झुटो बोल्नलाई त पाप मान्दै मानेनन् क्या, त्यसलाई एउटा बठ्याइ मान्न थाले। झुटो बोलेर आफ्नो काम जसरी पनि निकाल्ने, कर्तव्य नगर्ने, मानव भएपछि मानवको के कर्तव्य हो त्यतातिर ध्यानै नदिने, कर्तव्य नगर्ने र मौका पाउने बित्तिकै भ्रष्टाचार गर्ने, जसरी पनि भ्रष्टाचार गर्ने, भ्रष्टाचार गरेर धनी हुने, यस्तो मानसिकता बढ्दै गएको छ। एकदमै त्यो डरलाग्दो किसिमले बढ्दै गएको छ। त्यस कारणले सारा यो प्राकृतिक जुन अहिले दुर्घटनाहरू भइराखेको छ, त्यो दुर्घटना जुन मानव समाजले झेल्नु परिराखेको छ, सबै मान्छेकै कमजोरीले, भ्रष्टाचारले गर्दा यो सब भइराखेको छ। त्यो कुरा अझ पनि मान्छेले राम्ररी बुझिराखेका छैनन्। संसारमा अब यो समाजमा सबै बेइमानै छैन भन्न खोज्दा पनि होइन, यसमा यसको त्यो अर्थ होइन। सबै बेइमान हो भने त चल्दै चल्दैन, संसारै चल्दैन। तर सकेसम्म पढे लेखेका मान्छेहरूले, नयाँ जेनेरेसनले चाहिँ नि राम्रो गरोस् र राम्रो गर्नु पनि पर्छ। आफ्नो देशलाई राम्रो बनाउनलाई, आफ्नो जीवनलाई पनि राम्रो बनाउनलाई, आफ्नो समाजको विकास गर्नका लागि राम्रो गर्नु पनि पर्छ। त्यो आफ्नै देशको मान्छेले नगरे कसले, अरूले आएर आफ्नो देश हाम्रो पनि देश बनाइदिँदैन। अमेरिकाको मान्छे आएर यहाँ बसेर नेपाल बनाइदिन्छ, बनाउँदैन नि। हामीले आफै बनाउनुपर्छ। त्यसको लागि हामीले परिश्रम गर्नुपर्छ। विदेशहरूमा चाहिँ एउटा राम्रो के देखियो भने कुनै पनि कामलाई सानो नभन्ठाने क्या। जुन कामलाई, अनेक कामलाई हामी यहाँ सानो भन्ठान्छौँ नि, हेप्छौँ, हेला गरेर हेर्छौँ, त्यस्तो कामलाई पनि विदेशमा चाहिँ नि एकदमै महत्त्व दिन्छन्। अब जस्तो विदेशमा भनौँ न, नर्सहरूको धेरै माग छ, किनकि नर्सहरूले सबै त्यस्तो गर्छन् नि कामहरू। पेसेन्ट अब धेरै रोगी छ त त्यसलाई अब त्यसको सेवा गर्न त त्यस्तै किसिमले अलि घिन नमानेर पनि सेवा गर्नुपर्ने हुन्छ होइन। त त्यस्तो कामलाई बढी महत्त्व दिएर, बढी पैसा दिएर उनीहरूले त्यो कामको महत्त्व देखाएको छ क्या। त त्यो सोचाइ हामीमा आएन। यतातिर चाहिँ यस्तो मान्छेले, यस्तो खानदानी मान्छेले, यस्तो जिम्मेदार मान्छेले, यति धनी मान्छेले यस्तो काम गर्न सुहाउँदैन भनेर गर्दैनन् क्या सानो काम। तर विदेशतिर चाहिँ नि काम सानो ठुलो केही पनि हुँदैन, सब एउटै दृष्टिले हेर्छ।